ओहो साथीहरू हेर्नुहोस् त, संसारमा कोही पनि पावरफुल स्ट्रङ छु भनेर घमण्ड नगर्दा हुँदो रहेछ कि, किनभने कसैलाई पनि यो चरासँग डर लाग्दैन होला, मान्छे जनावर जोसुकैले पनि। र चराले अट्याकै गरे पनि त्यति असर पर्दैन, अट्याक गर्न पनि खासै गाह्रै पर्छ होला। तर यो सर्पले टोक्यो भने मान्छे मात्र होइन, ठुल्ठुलै जनावर पनि खोज्रुकै एकछिनमा मरिहाल्छ। तर यो सानो चराले सर्पलाई पुरै सिँगै पो निल्दिसक्यो। यसो हेर्दा चराको पेटमा सर्प सिँगै नअट्ला जस्तो देखिन्छ, तर त्यो अर्को भिडियोमा एउटा अजिङ्गरले सिँगै कुखुरा निले जस्तो बदला चराले लियो। यहाँ यति सानो चराले सर्पलाई सिँगै पुरै खाइ नै सक्यो। यस्तो सर्पले पनि त्यसलाई टोके हो कि के हो यो, अलिअलि मुखमा त असर परे जस्तो देखिया छ, तर पनि खै न अरू नै होला त्यो प्रब्लम होइन रहेछ टोकेको सायद। चराले सबै निल्नै आँटिसक्यो हेर, सर्पको केही सिपै लागेन यति सानो चरासँग पनि हो। है यत्रो सबै त निलिसक्यो, अब टाउको मात्रै बाँकी रह्यो। हो टाउको पनि निल्दियो ल, भएन त अब है। अझ गाह्रो गाह्रो परिरहेछ चरालाई। के कोही कसैलाई बोलाएको पो हो कि यसले अरूलाई पनि दिनको लागि, त्यो चुटाएर खानको लागि, तर सबै निल्दियो। अब यो चरालाई कति महिनासम्मलाई पुग्छ होला नि यति यो यत्रो ठुलो सर्प सबै निलिसक्यो भनेपछि त। त्यही भएर पनि कसैले पनि आफू स्ट्रङ पावरफुल छु भन्दैमा घमण्ड गर्नु चाहिँ हुँदैन रहेछ। त्योभन्दा सानो चिजले उसलाई असर पार्न सक्दो रहेछ भन्ने यहाँ देखियो।